काभ्रेस्थली हत्या घटनामा चारैजनाको पोस्टमार्टम रिपोर्ट सार्वजनिक। पोस्टमार्टम रिपोर्टमा भेटिए यस्ता सोच्नै नसकिने रहस्यहरू। श्रीमती सुनिता पाण्डेको यस्तो हरकतको सबै पर्दाफास। घटना रहस्यमय बन्दै प्रहरीले गर्यो यति ठुलो खुलासा। दर्शकबिन नमस्कार, जल्दो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज भने काभ्रेस्थली घटनाबारे एकदमै पछिल्लो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। काठमाडौँको ताकेश्वर नगरपालिका 2 काभ्रेस्थली पदमशालाको एक घरमा मृत भेटिएका एकै परिवारका चारजनाको पोस्टमार्टम रिपोर्ट प्रहरीले सार्वजनिक गरेको छ। गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रेस्थली बस्दै आएका परिवारको शव प्रहरी तथा शिक्षण अस्पतालको फोरेन्सिक टोलीले उठाएर पोस्टमार्टमका लागि लगेको थियो। उनीहरूको पोस्टमार्टम रिपोर्टमा भने सोच्नै नसकिने रहस्यहरू फेला परेको स्रोतले बताएको छ। पोस्टमार्टम रिपोर्टको अहिले प्रहरीले अनुसन्धान गरेर सकाएको छ। दिनेश पाण्डेको श्रीमती सुनिता पाण्डे परपुरुषसँग लागेको कुरा बाहिर आएपछि घटनामा अरू कुनै संलग्न छन् कि भन्ने विषय प्रहरीले अनुसन्धान सकाएको छ। तीनजनाको पोस्टमार्टम रिपोर्टमा हत्या हुनु पूर्व शरीरमा चोटपटक देखिएको पोस्टमार्टममा संलग्न चिकित्सकहरूले बताएका छन्। उनीहरूले घटनामा विषयौन भने नगरेको खुलेको छ। हत्या हुनु पूर्व शरीरमा चोटपटक देखिएका कारण घटना थप रहस्यमय बन्दै गएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। एकैजनाले सबैको हत्या गर्न मुस्किल हुन्छ, त्यसैले पक्कै पनि घटनामा अरू संलग्न हुन सक्ने प्रहरीको अनुमान रहेको छ। दिनेश पाण्डेको श्रीमती सुनिता पाण्डे परपुरुषसँग मोजमस्ती गरेको सुसाइड नोटमा लेखेको भेटिएपछि प्रहरीले उक्त पुरुष को हुन् भनेर गम्भीरतापूर्वक नियालिरहेका छन्। घटना अहिले झनै रहस्यमय बन्दै गएपछि कडाइका साथ हेरिएको प्रहरी अधिकारीहरूले बताएका छन्। एकजना व्यक्तिले यति ठुलो घटना घटाउन नसक्ने भन्दै विभिन्न वाद विवादहरू भइरहेका छन्। यतिबेला काभ्रेस्थली घटनाले झनै उग्र रूप लिन थालेको छ। सुनिता पाण्डेको माइती पक्षले पनि घटना कसरी भयो, घटना घटाउनमा अरू कसैको हात छ कि भन्दै निष्पक्ष छानबिन गर्न सम्बन्धित निकायलाई आग्रह गरेको छ। अहिले काभ्रेस्थली स्थित दिनेश पाण्डेको घर प्रहरीले पुरै सिल गरेको समाचार पनि सार्वजनिक भएको छ। सुनिता पाण्डे को पुरुषसँग कुरा गर्थिन्, यस विषयलाई छानबिन गर्न उनको मोबाइल टेक्निकली रूपमा परीक्षण गरिएको छ। साथै दिनेश पाण्डेको मोबाइल पनि चेक गरिने अनुसन्धानमा संलग्न एकजना अधिकारीले बताएका छन्। फोनमा उनीहरू को कोसँग कुरा गर्थे, के के कुरा हुन्थ्यो, यसको निचोडमा पुग्न प्रहरीले यो कदम चालेको छ। साथै आफन्तहरू तथा दिनेश पाण्डेको दाई तथा भाउजूसँग पनि प्रहरीले बयान लिइरहेको छ। अहिले काभ्रेस्थली स्थित दिनेश पाण्डेको घर पुरै सिल गरिएको छ। घटनाको निचोडमा नपुगेसम्म घरमा कसैलाई प्रवेश गर्न नमिल्ने र सम्बन्धित निकायबाट घटना कसरी भएको, कसले गरेको यो पुरा जानकारी नआएसम्म घरमा अन्य व्यक्तिलाई प्रवेश गर्न नमिल्ने भएको छ। यतिबेला काभ्रेस्थली घटनामा पुरै छिमेकीहरू शोकमा डुबेका छन्। एकैजनाले यति ठुलो घटना गर्न नसक्ने भन्दै सुनिताको माइती पक्षले आन्दोलन गरिरहेको छ। समाजमा विभिन्न किसिमका वाद विवादहरू भइरहेका छन्। मनोविज्ञहरूले पनि विभिन्न दृष्टिकोणबाट यो घटना हेरिरहेका छन्। सुनिताको माइती पक्षले भने षड्यन्त्रपूर्वक हत्या गरिएको भन्दै नाराबाजी गरिरहेको प्रहरीले जनाएको छ। सुनिताको माइती पक्षले भने षड्यन्त्रपूर्वक हत्या गरिएको भन्दै नाराबाजी गरिरहेका प्रहरीले जनाएको छ। काठमाडौँको ताकेश्वर नगरपालिका 2 काभ्रेस्थली पदमशालाको एकै घरमा चारजना मृत भेटिएपछि सुनियोजित हत्याको आशंका माइती पक्षले प्रदर्शन गरेको छ। पोस्टमार्टमको शव लिन गएको प्रहरी टोलीलाई सुनिताका आफन्तहरूले शव उठाउन समेत दिएका थिएनन्। अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार दिनेशले श्रीमती र छोराछोरीको हत्या गरेर आत्महत्या गरेको आशंका गरेका थिए। तर सुनिताको माइती पक्षले भने षड्यन्त्रपूर्वक हत्या गरिएको भन्दै नाराबाजी गरिरहेका छन्। बाक्लो बस्ती भएका ठाउँमा समेत हत्या भएको कसैले थाहा पाएनन्। बाक्लो बस्ती भएका ठाउँमा समेत हत्या भएको कसैले थाहा पाएनन्। छोरी आशिका पढ्ने स्कुलबाट गाडी आएपछि मात्र परिवारको हत्या भएको थाहा भएको थियो। पछि प्रहरीले ढोका खोलेर हेर्दा परिवारका सदस्यको शव भेटिएको थियो। दिनेश र सुनिता बीच पछिल्लो समय विवाद हुने छिमेकीहरूले बताएका छन्। दिनेश र सुनिता बीच पछिल्लो समय विवाद हुने गरेको छिमेकीहरू बताउँछन्। प्रहरी र स्थानीयले घटना मिलाउने प्रयास गरिरहेका थिए, तर विवाद नमिलेपछि दिनेशले सम्बन्ध विच्छेद माग गरेका थिए। पत्नी सुनिताले भने छोराछोरीका लागि भए पनि सम्बन्ध विच्छेद नगर्ने अडान राखेकी छिमेकी बताउँछन्। सुनिताले बेलायतको सिजन भिसाका लागि निवेदन दिएकी थिइन्। दिनेश पाण्डेको सुसाइड नोटमा श्रीमती र परपुरुषसँग मोजमस्ती गर्ने, घन्टौँसम्म परपुरुषसँग कुरा गर्ने, टोयलेट जाँदा पनि मोबाइल लिएर जाने र श्रीमतीले आफ्नो कुनै पनि वास्ता नगर्ने उल्लेख गरेका थिए।
त्यसैले पनि घटनामा धेरै अनुसन्धान गर्ने देखिन्छ, एकजना प्रहरी अधिकारीले बताए। यो निष्कर्षका लागि प्रहरीले पाण्डेले लेखेको लामो सुसाइड नोटलाई प्रमुख आधार मानेको छ। घरमा अन्य व्यक्तिको प्रवेश नहुनु, दिनेशले झुन्डिने प्रयास गरेको सङ्केत देखिनु र घटनामा प्रयोग भएका हतियार पनि त्यही बरामद हुनुले घटना झनै शङ्कास्पद भएको छ। तर घरभित्र बरामद भएको दिनेशले लेखेको सुसाइड नोटले चाहिँ केही प्रश्नहरू जन्माएको छ, जसको उत्तरको खोजीमा अनुसन्धान अधिकारीहरू लागि परेका छन्। प्रहरी स्रोतका अनुसार सुसाइड नोटको सुरुवातमा पाण्डेले श्रीमती सुनितासँग राम्रो सम्बन्ध नभएको उल्लेख गरेका थिए। मलाई सबैले हेला गरे, विदेशमा कमाएको सम्पत्ति पनि हडप्न खोजे, उनले भनेका थिए। तिमीले मलाई कहिल्यै माया गरेनौ, सँगै खाना नखाएको महिनौ भयो भनेर लेखेका थिए। यो घटनामा लामो लेखौट बरामद हुनुले दिनेशले लामो समय अगाडि नै नोट लेखेको हुन सक्ने देखिएको मनोविज्ञ गोपाल ढकाल बताउँछन्। घटनाका विवरणहरू हेर्दा उनी डिप्रेसनमा गएको जस्तो देखिन्छ। उनले आत्महत्याका लागि पहिलेबाट तयारी गरेको पनि हुन सक्छ, ढकालले भने। त्यसरी आत्महत्या भएका अधिकांश घटनामा नोटमा आफूसँग विकल्प भएन, मलाई कसैले बुझेनन् भनेर लेख्ने गरेको पाइएको छ। उनका अनुसार कतिपय अवस्थामा डिप्रेसनमा गएका मान्छेहरूले एक्लै भए पनि आत्महत्या गर्न सक्छन्। तर कतिपयमा चाहिँ जसलाई निराशाको मुख्य कारण ठानेका हुन्छन् त्यस्ता व्यक्तिले पनि हत्या गर्ने गरेको ढकालले बताएका छन्। उनका अनुसार काभ्रेस्थली घटनामा दिनेशले श्रीमती सुनितालाई नै त्यसको प्रमुख कारण ठानेकाले सुसाइड नोट लेख्दा लेख्दै उनका अनुसार काभ्रेस्थली घटनामा दिनेशले श्रीमती सुनितालाई नै उनका अनुसार काभ्रेस्थली घटनामा दिनेशले श्रीमती सुनितालाई नै यसको प्रमुख कारण ठानेकाले सुसाइड नोट लेख्दा लेख्दै आवेगमा आएर हत्या गरेको हुन सक्छ। यसको मुख्य कारण भनेको पारिवारिक द्वन्द्व नै हो। यो समस्यालाई हल गर्नका लागि उनले हत्या र आत्महत्या बाहेकको अरू विकल्प देखेन, उनी भन्छन्। बच्चाहरूको हकमा माया लागेर सँगै लगेको भनेर उनले नोटमै भनेका छन्। समग्रमा काभ्रेस्थली घटना दिनेशको मनमा रहेका लामो समयदेखिको कुण्ठा र आवेगको परिमाण भएको उनको भनाइरहेको छ। दिनेश पाण्डेले श्रीमती सुनितासँग सम्बन्धका विषयमा साना साना विषय पनि उल्लेख गरेका छन्। विगतमा साउदीमा कार्यरत रहँदा बिदामा नेपाल आएका बेला श्रीमती सुनिता कहिल्यै खुसी नभएको उनले गुनासो गरेका थिए। म बिदामा आएका बेला तिमी कहिल्यै खुसी भएनौ, 15 दिन जति त फकाउँदा फकाउँदै जान्थ्यौ, नोटमा लेखिएको छ। तिमीले कहिल्यै पनि राम्रो गरेनौ। उनले नोटको दुई पानामा दाईको नाम पनि उल्लेख गरेका थिए। त्यसमा उनले विभिन्न व्यक्तिसँग तिर्नुपर्ने ऋणको विवरण पनि उल्लेख गरेको स्रोतले बताएको छ। एक सहकारीको नाम उल्लेख गर्दै उनले त्यहाँ भएको पैसा निकालिदिएर केही व्यक्तिलाई ऋण चुक्ता गरिदिन पनि भनेका छन्। उनले दाईलाई घरको स्थिति थाहा छँदैछ, त्यसैले बिदा लिँदैछु समेत भनेका थिए। एकजना अनुसन्धान अधिकारी भन्छन्, उनले सोमबार राति लामो समयपछि उकुस मुकुस मनोभावहरू पत्रमा लेखेका थिए। सुरुवाती पानाहरू हेर्दा उनले आफू मात्र आत्महत्या गर्न खोजेको हुन सक्ने देखिने नै उनी बताउँछन्। सोमबार काभ्रेस्थलीमा दिनेश पाण्डेसहित उनकी श्रीमती सुनिता, 13 वर्षकी छोरी आशिका र 8 वर्षीय छोरा आशिक मृत अवस्थामा भेटिएका थिए। सुरुमा घटनास्थलमा प्रहरीविद बालाजुको टोली पुगेको थियो। टोलीका एक सदस्यका अनुसार दिनेशको शव नजिकै रहेको एक टेबलमा भाँडोले थिचिएको अवस्थामा फेला परेको थियो। उनी भन्छन्, जाँच दिने पेपर जस्तोमा उनले सबै कुरा लेखेर छाडेका रहेछन्। अनुसन्धान अधिकारीका अनुसार उनले लेखे जति विषयहरू लेखिसक्न कम्तीमा 3 घण्टा लाग्न सक्छ र ती विषयहरू सबै उनले आत्महत्या गर्नु अगावै लेखेको हुन सक्ने अधिकारीहरू बताउँछन्। अन्तिमतिर मात्रै उनले श्रीमतीप्रति आक्रोश देखाएका छन्। त्यसपछि मात्रै छोराछोरीको अवधि माया लाग्ने र सँगै लिएर जाने भनेका छन्, एकजना अधिकारी भन्छन्।